जान्छ। पहिला त साथी थियो, एउटैसँग साथी र म नि गएको छ।
हो है।
आजभोलि चाहिँ अलि
कस्तो हुँदो रहेछ त एउटै साथीसँग जाँदा चाहिँ, दुईजना जाँदाखेरि?
त्यस्तो झ्यापको तालमा थाहा हुँदैन नि त, झ्याप
है, झ्यापमा हुनुहुन्छ है त्यतिखेर
के गर्नु, आफ्नो आफ्नो बाध्यता हुन्छ, भन्न त मिल्दैन। अब
जानुहुन्छ
त्यही बुझ्नु न।
हो है। अनि कति लिनुहुन्छ नि चार्ज पारिश्रमिक?
भन्ने प्राइस चाहिँ हाम्रो 10 हो।
10
अब कोही कोही गेस्टहरू त फटा हुन्छ नि, चल्न खोज्छ अनि होटल जाने कुरो नि गर्छ।
हो।
त्यही हो, अब गेस्टहरूसँग बस्ने, ड्रिङ्क्सहरू गर्ने। अनि
साथी हो, अहिले चाहिँ म ठ्याक्क बिहान उज्यालो भइसक्यो, अब रुम जानुपर्ने हुन्छ।
जाने बाटो छैन, ज्यादा निस्किने।
रुम जानुपर्ने हुन्छ। ठमेलमा हो मैले राति यो फ्राइडे नाइटको यस्तो खिच्न लागि आएको थियो। रातभरि यहाँ नाइट ठमेलको नाइट लाइफ हेऱ्यो, त्यही भएर अहिले चाहिँ अब उज्यालो भएर 5 बजे 9 मिनट भइसक्यो। म घर जानुपर्ने हुन्छ। आउँदा नि एउटा राइड लिएर आएको थिएँ, अहिले जाँदा नि एउटा राइड लिएर जान्छु। त्यसरी राइड हेर्दैछु बौद्ध जानेको, बौद्ध जानुपर्ने हुन्छ। म त्यो राइड एउटा खोज्छु ट्याग लगाएर यहाँ सेवा पेमेन्ट एउटा आयो, त्यहाँ राइड त बौद्ध जाने छ। एक्सेप्ट गरौँ, एक्सेप्ट गरौँ, दिदी हो कि बहिनी हो ल त। है निन्द्राले या झ आँखा पोलेर हो, गाह्रो छ हौ भ्लग गर्न पनि राति त यार। रमाइलो हुन्छ कि भनेर आएको भएन, किन एक्सेप्ट गर्दैन? ठ्याक्कै जोरपाटी जान आइरहेको थियो, बौद्ध जोरपाटी जान आइरहेको छ, एक्सेप्टै गर्दैन यार। ल एक्सेप्ट भयो है त साथीहरूलाई धन्यवाद। तपाईँलाई कल गरेर सोध्नुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ है त। हेलो, हजुर लोकेसनमै हो तपाईँ?
हेलो। हजुर।
ए ल धेरै म आउँदैछु है त लोकेसनमा। हाँस्छ नि त है यार, म लोकेसन जान्छु, यतापट्टि रहेछ यार।
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
निन्द्राले आँखा पोलेर यार। फ्राइडे नाइट स्पेसल भ्लग बनाऊ भनेर आएको, खै खासै राम्रो त खिचेको छैन, अलिकति जुर्नै पर्छ जस्तो छ राम्रो आउनको लागि। सर जाने हो यतातिर, नजिकै छ तर यार, नजिकै छ, नजिकै छ। उज्यालो भइसक्यो, मान्छे सब उठिसक्यो, पसल ससल अब खोल्न खोल्न लागिसक्यो। त्यतातिर त रातैभरि खुल्लै हुन्छ, तर अब अरू पसल राति खोल्ने पसल फाल्टै, दिउँसो खोल्ने पसल फाल्टै हुन्छ। त्यसैले खोल्दैछ यहाँहरूले छ लगाएर। लोकेसन त यहीँ छ त यार। हेलो हेलो म्याडमजी, म लोकेसनमा आइपुगेँ।
ए, एकैछिन वेट गर्नु ल।
हस्, एकछिन वेट गरौँ साथी हो, अनि लिएर जाउँला। एकछिन फेसबुक चलाउँ आइज। साथी भाइ गर्ने लगर्ने आँखा बेस गरी बौद्ध। त्यही त यार, लेडी बोलिरहेको थियो, जेन्टलम्यान आएर फेरि झन्डै अर्कोतिर लगिदिएर हो। सोह्रै भाँच्यो, चिसो लागेर पानी परेको छ नि त हिजो दिउँसो, तर राति काम गरेको सोह्रै भाँसिरहेको छ। जिउ दुखेर मर्न लाग्यो, रातभरि घुम्या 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 बाहिर ठाउँै जिउ दुखेर मर्न लागिसक्यो। चिसो लागेर निन्द्रा लागेर सबै तिन चारवटा चिज एकैचोटि लागेर लास्ट गाह्रो बनायो। हट खै निस्किँदैन नि त यार, कहाँ गएछन् हो, गाह्रो भइसकिसक्यो। हेलो भन्नुपर्छ। 5:17 भइसकिसक्यो, जेलै भइसकिसक्यो। आया आया जिउ दुख्यो आया। तपाईँ हो म्याडम? लाउनु त बस्नु हो। तपाईँ त खुब हाँस्नु हुँदो रहेछ त अनि।
गरे ल।
अभी मजा आएगा ना भिड़ो।
चिसो छ है?
चिसो छ, चिसो छ। हग गर्नुहुन्छ? आया। ओहो, कता हो बाटो?
चिसो छ।
यताबाट जान्छ है?
यतै होला।
रमाइलो रमाइलो छ है यहाँ, के गर्दैछ हौ? रमाइलो रमाइलो
रमाइलो नै छ। तपाईँको नाम
एकदम एकदम। त्यहाँ नाम ओरिजिनल नभइकन त इन्टरभ्यू खोल्नै मिल्दैन, यहाँ त जाम छ त।
माइन्ड नगर्नु ल, अहिले बोल्दाखेरि मेरो यार भनेर बोल्ने बानी छ।
ओके ठिक छ त, केही समस्या हुँदैन, बोल्नु न। यो कति अग्लो मान्छे हो, मसित दुइटा छ त यार।
गजब बेइज्जती है।
अँ,
कहाँबाट आयो यस्तो अग्लो मान्छे है? के साह्रो भिड हो यार, त्यो ठुलो गाडी आएछ कि। अरे ब्यागमा पो ठोकेर हौ
अर्को बाटो गएको भए हुँदो रहेछ।
है। यही बाटो ठिक हो कि भनेर आएको बाटो त जाम रहेछ है।
चिसो नि भएन केटीहरूलाई।
हजुर, केटीहरूलाई चिसो हुँदैन हो? छोटो छोटो ल।
खै बिहान भइसक्यो, अहिले त म स्कुल जान्छ।
हजुरले त मजाले हेरेको छ, हजुरले त मजाले हेरेको छ। ओहो, के खालको बाटो हो यो त?
म त रिसै उठिसक्यो यार।
यार जाम भएर है, गाह्रो बनाइसक्यो यार। यस्तै जाम हो यो जहिले
अँ, हामी त अर्को बाटो जान्थ्यौँ उताबाट,
हो र? आम्मा,
यो बाटो चाहिँ जाम रहेछ।
मलाई त्यति साह्रो थाहा थिएन नि त अनि यस्तो, त्यही भएर यही बाटो चाहिँ थाहा थियो। यस्तो छोटो छोटो लुगा लाएर हिँड्नु जाडो हुँदैन छोरी मान्छेलाई?
हुँदैन नि।
हुँदैन
हाम्रोतिर त झन् कति छोटो छोटो लुगा लाउँछ हाम्रो उसमा।
हो र? छोटो छोटो लुगा लाउँदा चाहिँ मजा हुन्छ हो?
त्यस्तै होइन, अब ड्रेसअप गर्नुपर्छ, मेकअप गर्नुपर्छ, हो,
यस्तै छोटो छोटो हो। ओहो,
राम्रो देख्छ।
ये बड़ी अच्छी बात कही आप।
राम्रो देख्नु पर्ने। तपाईँ के घुम्न आउनुभएको थियो कि काममा जबमा आउनुभयो हो?
जब हो त्यही
जब हो है। केमा जब गर्नुहुन्छ नि?
Dance bar.
Dance बारमा?
हजुर,
रमाइलो हुन्छ डान्स बारमा काम गर्न?
ठिकै,
ए के के गर्नुपर्ने हुन्छ हौ डान्स बारमा चाहिँ?
के गर्नु पर्दैन,
डान्स मात्रै गर्ने हो?
डान्स हुन्छ। अब त्यही हो, अब गेस्टहरूसँग बस्ने,
अँ
ड्रिङ्क्सहरू गर्ने, अनि के गर्नु पर्दैन अरू।
अँ हो, त्यति मात्र हो?
अँ,
ए
तर कोही कोही गेस्टहरू त कस्तो हुन्छ, एउटै सङमा 10 चोटि नाच्नुपर्ने हुन्छ,
कस्तो हुन्छ? अँ नाच्दिने नि अनि
अनि एउटै मान्छे 10 चोटि नाच्दाखेरि गाह्रो हुँदैन त?
गेस्टलाई पैसा माग्ने नि
कहिले त दिन्छ, टिप्स दिन्छ, कसैले दिँदैन।
हो र?
जहिले झ्याप हुन्छ।
कहिले जब हुन्छ है? रमाइलो रहेछ त, हामी त महिनामा एकचोटि पनि हुन पाउँदैन त,
के रमाइलो हुनु नि, बिरामी हुँदा नि काम आउनुपर्छ।
छुट्टी हुँदैन?
छुट्टी लिन मिल्दैन नि, स्टाफहरू हुँदैन अनि दिँदैन पनि।
मिल्दैन। अँ
त्यही माथि घरमै बस्यो भने चाहिँ अब यताको सेलरी थोरै हुन्छ,
ये बड़ी अच्छी बात कही आप।
अँ अँ स्यालेरी थोरै हुन्छ
पुग्दैन। हाम्रो सेलरी हुँदैन नि, त्यही 15-16 हुन्छ।
हो र?
15-16ले खाने कि रुम भाडा यताउता।
What?
ए अरू चाहिँ कताबाट कमाउनु
एक दिन पनि काममा नआउँदाखेरि त
हो है?
अनि गेस्टहरूले डान्स गर्नु लाउँछ, डान्स गर्नुहुन्छ, अनि टिप्सहरू पनि दिन्छ होला नि त।
दिन्छ, टिप्सहरू दिन्छ। कोही कोही गेस्टहरू त मता हुन्छ नि, चल्न खोज्छ अनि होटल जाने कुरो नि गर्छ।
हो, होटल पनि जानुहुन्छ तपाईँ?
के गर्नु, आफ्नो आफ्नो बाध्यता हुन्छ, भन्न त मिल्दैन अब।
जानुहुन्छ
त्यही बुझ्नु न।
चान्स पायो कि नेपालीले गर्छ।
हो है? म है त्यस्तो भनेपछि त अनि
अनि तपाईँ चाहिँ बाहिर अब डान्स बारै नजाने मान्छे त अब कसरी जान्छ कि होइन?
जाँदैन म त,
बिहे गर्नुभएको हो र?
बिहे गरेको छैन नि,
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
गर्लफ्रेन्ड त होला नि।
गर्लफ्रेन्ड छैन।
देखो इसका थोबड़ा तो देखो।
सबैले यस्तै भन्छ प्राय।
हो र?
अब हाम्रो त जहिले आउने जाने इन्डियामै हो नि त। अब जहिले नि अब सोद्धाखेरि यस्तै भन्छ पखाहरूले चाहिँ, सबै फ्रड हुन्छ नि।
ए
ये बड़ी अच्छी बात कही आप।
है। अनि गेस्टहरूले जाने भन्दाखेरि तपाईँ पनि जाने भनेर जानुहुन्छ है?
अब बन्द नभइकन त मिल्दैन कि,
बन्द भएपछि जाने हो।
जान्छ।
अनि कति लिनुहुन्छ नि चार्ज पारिश्रमिक?
Good question, you are a good question.
भन्ने प्राइस चाहिँ हाम्रो 10 हो।
Oh my God, wow!
10।
अब 10 चाहिँ त्यति भन्छ चाहिँ भन्न चाहिँ त्यति चाहिँ दिँदैन
मेरो एक महिनाको स्यालेरी रहेछ त हो।
होइन। कोही राम्रो हुन्छ कसैले दिन्छ पनि, तर अब यस्तो मधेसीहरू इन्डियनहरू आयो भने चाहिँ इन्डियनहरूले चाहिँ दिन्छ होइन। अब यस्तो मधेसीहरू तिनीहरू आयो भने चाहिँ 10 भन्यो भने चाहिँ अलि त्यस्तै गर्छ, ल्याङल्याङ टाइपको कुरा।
ए है, 10 भनेपछि त अनि अलिअलि
हाम्रोमा त यस्तो डान्स बारतिर त प्रायः त्यस्तै मान्छेहरू छिर्छ नि त, अनि त्यस्तै जाम भन्ने जान्छ केटीहरू।
हुन्छ है। तपाईँ चाहिँ कतिको जानुहुन्छ नि अनि?
Good question, you are a good question.
जान्छ। पहिला त साथी थियो, एउटैसँग साथी र म नि गएको छ।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
हो है।
आजभोलि चाहिँ अलि
कस्तो हुँदो रहेछ त एउटै साथीसँग जाँदा चाहिँ, दुईजना जाँदाखेरि?
त्यस्तो झ्यापको तालमा थाहा हुँदैन नि त, झ्याप
है, झ्यापमा हुनुहुन्छ है त्यतिखेर?
झ्याप हुन्छ। हिजो नि गएको भनौँ न,
हो है। ओहो, मलाई पनि पो जानु मन लाग्यो त हो।
चान्स पायो कि नेपालीले गर्छ, अब चान्सै पाउँदैन के।
गर्लफ्रेन्डले मार्ला नि फेरि थाहा पायो भने।
डिस्काउन्ट मिल्दैन अलिअलि मलाई?
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
त्यो त अब हामीले भन्ने चाहिँ 10 नै हो। अब
तपाईँलाई पनि म यसो डिस्काउन्ट गरिदिन्छु इन्डियामा आज। तपाईँको 200 छ, म 100 गरिदिन्छु। तपाईँको पनि 10,000 रहेछ, मलाई 5 न त
अनि तपाईँ 500मा त कहाँ ठमेलको छक्काहरू पनि जाँदैन हौ।
जाँदैन
पहिला मान्छे हेरेर कुरो गर्नु न यार।
देखो इसका थोबड़ा तो देखो।
हो।
500मा त आजभोलि बजारमा केही पनि आउँदैन।
1000 भनेको 100 होइन नि त, 5000।
5000 दिनुहुन्छ र?
हजुर,
तपाईँ त जाँदैन भन्नुभएको होइन?
यत्तिकै जिस्किया मात्र हो जान्न। डिस्काउन्ट गरिदिन्छु भने त जान्छु जस्तो छ।
अच्छा।
उज्यालो भइसक्यो।
उज्यालो भइसक्यो है, उज्यालो भइसक्यो, जानु मिल्दैन हो।
त्यस्तो होइन कि अब अलि हाम्रो बस्ने ठाउँ चाहिँ अलि उ छ कि, घरबेटीहरू अलिक त्यस्तै टाइपको छ, फेरि केटा मान्छे अलिक गाह्रो हुन्छ।
ए म एक्लै हो नि, गफ गर्नुपर्छ क्या तपाईँसँग है?
तपाईँ चाहिँ को को बस्नुहुन्छ नि? तपाईँकोमा चाहिँ जान मिल्दैन?
हजुर,
तपाईँकोमा चाहिँ जान मिल्दैन?
मेरोमा
नहीं।
हजुर,
मेरो झन् छोरा मान्छेमा को ल्यायो छोरा मान्छे भनेर मार्छ नि घरबेटीले।
बस्न त म नि एक्लै बस्छु, बसे पनि अब अलि त्यस्तै छ।
ए है, के जान्ने हो त मेरोमै?
अभी मजा आएगा ना।
मेरो दिदी भनेर लानु पऱ्यो है, मिल्छ है?
भन्ने बेलामा चाहिँ दिदी, गर्ने बेलामा चाहिँ अर्कै गर्ला नि।
त्यही त है। बाहिर चाहिँ दिदी भन्नु नि, गेटसम्म, गेटमा मात्र दिदी हो, यहाँ जाँदा नि दिदी होइन, केही होइन, यहाँ जाँदा नि गर्लफ्रेन्ड, उहाँ गेटमा पुग्ने मात्र दिदी, अनि फेरि भित्र अर्कै गर्लफ्रेन्ड।
तपाईँ त हेर्दै फुच्चे जस्तो देख्छ, हाइटमा पनि
गजब बेइज्जती है।
म अलिक फुच्चे नै हो नि। कति वर्ष देखिन्छ?
फेस पनि। तपाईँ 20 21।
हो, ठिक्क मिलाउनु भयो। तपाईँ कति पुग्नु भयो नि?
19।
ओहो, जोडी त ठ्याक्कै मिल्ने रहेछ त हौ।
यस्तो अब तपाईँले चाहिँ अलि सक्दैन जस्तो छ होस्।
सक्दैन
अलिक
हो, सक्छ हौ।
तपाईँ त खै अब गर्लफ्रेन्ड भयो भने त छुट्टै कुरा हो, गर्लफ्रेन्ड अब नभएकोहरूलाई त छ्या पनि हुँदैन नि त। अनि
तपाईँ सिकाइदिनु न त पुरा चट्ट।
जाने भए जाऊँ न त तपाईँको रुम,
क्या ये क्या बक रहे हो मादरचोद?
हो,
भोक पनि लागिरहेछ। अनि हाम्रो त यहाँ 6 बजेबाट हो नि त।
त्यस्तै छ। तपाईँ त नि आज त खासै झ्याप हुनुहुन्न रहेछ त, आज त खासै गेस्ट आएन।
झ्याप थियो नि, अघिसम्म झ्याप थिएँ, बिहान फ्रेस भइसक्यो।
बिहान फ्रेस भएछ।
गेस्टहरू हुन्छ नि। आज मैले थाहा छ 3टा फुल वाइन अनि हार्ड ड्रिङ्क्सहरू टकिला भनेको थाहा छ?
थाहा छैन नि, भन्नु त। टकिला थाहा छैन, गएको छैन, भन्नु न, पनि सुन्छु, भनिदिन्छु नि म।
हार्ड रक्सी हो क्या त्यो चाहिँ, तर महँगो हुन्छ नि। तपाईँले दिनमा कति कमाउनुहुन्छ?
म त कमाउँदैन नि, त्यही 2000 1500 मात्रै कमाउँछु
ए त्यस्तो त हामीले एकैछिनमा
एकैछिनमा हो।
गजब बेइज्जती है।
त्यो त हाम्रो यति हुन्छ होइन, थोरै हुन्छ, 2000 लिन्छ। अनि टकिला ग्लास भनेको त सानो हुन्छ नि त, अनि धेरै महँगो हुन्छ नि।
ओहो, तपाईँको त एकैछिनमा कमाइरहेछ है। तपाईँलाई
हामीले कमाउने होइन नि त, कम्पनीलाई हुन्छ क्या।
पनि त आउँछ होला नि त, यहाँ आउँछ नि।
हामीलाई त्यही 100 रुपियाँ आउँछ, 100-200 रुपियाँ।
ए,
त्यो नि पुरै बिल तिर्यो भने चाहिँ आउँछ, नत्र आउँदैन।
पुरै बिल नतिर्ने नि हुन्छ?
हुन्छ नि। जस्तै अब गेस्टहरूले तपाईँले जस्तै 10,000 खानुभयो भने चाहिँ 10,000मा 8,000 मात्र दिनुभयो भने पनि कमिसन हाम्रो काट्छ क्या आधी।
ए
200 आउने ठाउँमा 100 मात्र दिन्छ नि त। अनि तपाईँ पनि यतै बस्नुहुन्छ र?
म पनि यतै हो नि।
ए त्यही भएर एक्सेप्ट गर्नुभएको हो कि क्या?
हो, ठिक्क तपाईँले रिक्वेस्ट गर्नुभयो, तपाईँले दुईचोटि मात्रै एक्सेप्ट गर्नुभयो फेरि।
ए 200 कति देखाउँछ होइन हाम्रोमा, त्यही पनि पठाउँदाहरूले बढाएर हालिदिन्छ भने।
हो है, मैले त नबढाइहालेँ नि त,
तपाईँले नि 210मा एक्सेप्ट गर्नुभएको,
220 हो नि।
कस्तो 10 रुपियाँ पनि छोड्न सक्नुहुन्न।
अनि रातभरि हेर्नु त यो अनिदोमा आम्मामा आँखा निद्रा लगाएर जिउ दुखेर झप झप तपाईँहरूले
कोही कोही केसहरू तपाईँहरू जस्तै हुन्छ क्या,
लोभी है,
लोभी होइन भन्ने बेलामा चाहिँ 10,000 दिन्छु भन्छ, अनि गरिसके काम सकेपछि चाहिँ 5,000 दिन्छ। त्यस्तै
Here I come. Oh, here.
गाह्रो रहेछ, त्यसलाई नछोड्ने नि,
तपाईँले पनि त्यस्तै त भन्नुभयो अघितिर जाने रे, फेरि अहिले चाहिँ 10 रुपियाँ पनि छोड्न नसक्ने।
जिस्किया हो। तपाईँ छोडिदिइहाल्छु नि 10 रुपियाँ त।
तपाईँ चाहिँ किन लभ नगर्नु भएको अहिलेसम्म?
म राम्रै छैन नि त, त्यही भएर कसैले हेर्दैन हेर्दैन, कतिलाई त यस्तो है प्रपोज हानेको कसैले एक्सेप्टै गर्दैन। अनि
तपाईँ त राम्रो हुनुहुन्छ नि तपाईँ नि।
तपाईँसँग ल पर्ने हो क्या हो चट्ट है।
खै सबले यस्तै भन्छ, लभ फेरि यस्तो हुन्छ नि त हाम्रो। अब यस्तो लाइनमा काम गर्यो भन्ने बित्तिकै नराम्रो त हुँदैन कि, तर मान्छेहरूले त्यस्तो सोच्छ क्या, अनि युज गर्नको लागि मात्र हो कि जस्तो नि लाग्छ, अनि त्यही भएर विश्वासै लाग्दैन।
अरे हमको जिंदा मत छोड़ो सालो, हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
हो है, विश्वास लाग्दैन भने तपाईँको विश्वास धेरै तोडिसके जस्तो छ।
तोडेको त छैन भनिदिएको,
ए, तोडेको छैन, भर्जिनै हुनुहुन्छ भने चाहिँ
भर्जिन चाहिँ छैन,
तपाईँको मन चाहिँ भर्जिन हो।
मन चाहिँ भर्जिन नै छ, तर भर्जिन चाहिँ होइन।
ये बड़ी अच्छी बात कही है।
भर्जिन चाहिँ होइन है।
एउटा बोयफ्रेन्ड थियो पहिला, त्योसँग म 5-6 महिना जति लिभिङ बसेको, अनि लास्टमा त अर्कै केटीसँग गइदिएर भने।
हो है, तपाईँलाई त भर्जिन तोडेर अर्कैसँग गएछ।
विश्वास लाग्दैन।
ओहो गाह्रो पो रहेछ तपाईँलाई पनि।
तपाईँ पनि गर्लफ्रेन्ड त किन नहोला, तपाईँले झुट बोले जस्तै लाग्यो।
छैन हौ, कहाँबाट हुनु, यत्रो बिच 22 वर्ष
अघिसम्म रुम लाने जाम भन्ने मान्छे पुग्ने बेलामा चाहिँ अहिले अब त्यस्तै लाग्यो क्या मलाई चाहिँ।
हो है। ओहो
छ कि क्या है गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड छैन, अब बनाउनु पर्यो, तपाईँलाई नै बनाउने भन्दैछु त झन् त। अनि
Love you.
तपाईँ
आजभोलि त माया नि पैसामा, पैसा हेरेर मात्र गर्दो रहेछ मान्छेहरू, त्यस्तै लाग्छ।
त्यही त, म त पैसा छैन र।
हामीलाई त के, हाम्रो त कमाइ हुँदैन, त्यही 10-15 हजारले आफू खानु कि बोयफ्रेन्डलाई हेर्नु कि। आजभोलि त प्रायः केटाहरूले केटी पैसा भएको केटीहरू हेर्छ नि त। अनि
कता हो तपाईँको? अलिक अगाडि हो?
हजुर अलि अगाडि।
ए लोकेसन यतैतिर देखिरहेको थियो, लोकेसनै नहेरी आइरहेको छु र नि।
शाबाश बेटा।
ए न के नत्र लाने भए जाऊँ न त तपाईँकै रुम आज।
मेरो त यता तल हो क्या आज।
ये क्या है?
तपाईँलाई म अलिक दिउँसो कल गर्छु नि, दिउँसो
म फेरि रुम गएपछि त निस्किँदैन होला।
किन र?
रुम गएपछि अलि मलाई फेरि निस्किन मन लाग्दैन कि, निन्द्रा पनि लागिरहेछ।
हो र? ए म नि हिजो बेलुका निस्केको, अहिले त घरबेटीहरू हुनुसक्छ बाहिर, म दिउँसो तपाईँ चट्ट मिलाएर कल गर्छु भनेर नि।
मैले थाहा भइसक्यो तपाईँको गर्लफ्रेन्ड रहेछ भनेर।
हो? छैन हौ, छैन,
छ होला।
यहाँबाट भित्र हो।
हजुर
ए बिस्तारै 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 बिस्तारै। अरे ओहो यहीँनिर हो?
हजुर
ए ल अलिक यहाँनिर रहेछ है।
हुन्छ।
ए जिउै दुख्यो मेरो त।
अहिले 100 रुपियाँ छ ल, म 100 रुपियाँ क्युआर गरिदिन्छु।
हो ल
भइसक्यो, आयो होला हेर्नु त।
हालिदिनु भयो?
हजुर
एकछिन हेर्छु पहिले।
कस्तो विश्वास नगर्नु भएको आइसक्यो।
आइसकेछ आइसकेछ।
मेरो नम्बर चाहिँ सेभ गरेर राख्नु ल।
मजा आया।
हजुरको नाम चाहिँ के हो?
रिता।
ए ल ल हस् हस्, राम्रोसँग बस्नु है त।
ओके ल।
ल गएँ म। आजभोलि त जमाना पनि के के आयो आयो साथीहरू यार, म सिधै जाने हो र यार। नाइटको फुल नाइटको 10,000 रे, हाफको 5,000 रे यार, के हो के हो, म सकिन्छ त यस्तो त? हामी त सकिँदैन है साथीहरू यार। तपाईँहरू सक्नुहुन्छ भने जानु होला होइन, म त नसक्ने रहेछ यार, गाह्रो बनायो नि हौ। म खुल्लै आम छ आजभोलि त यार। मनमा डर, मनमा चिन्ता, मनमा लाज भन्ने कुरा त हटिसके। जमाना त सत्ययुगबाट कलियुग पनि महाकलियुगतिर छिरिसकेछ साथीहरू यार, गाह्रो छ अब। ल साथीहरू आजलाई चाहिँ भिडियो यति नै। तपाईँहरू सबैजनाले हेरिदिनु होला, रमाइलो गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला है। म त एकदम निन्द्राले झप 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 भइसक्यो, रातभरि काम गरेँ, काम त गरेन त्यतिकै त्यहाँ यसो हेर्न मात्रै गएको थिएँ। नाइट भ्लग हान्नु पऱ्यो, फ्राइडे नाइट भ्लग भनेर गएको थियो। खै खासै त्यस्तो राम्रो त भएको छैन, अब हेरौँ कस्तो हुन्छ, म मिलाएर हाल्छु। अब नेक्स्ट भ्लगमा भेटौँला तपाईँहरू सबैजना। हस् त, टाटा बाई बाई।